के यो सागलाई चिन्नुहुन्छ तपाईहरू र कहिले खानु भएको छ? खानु भएको छ भने कमेन्ट गर्नुहोला। साथै यो तपाईको यो देख्नु भएको छ भने यसको नाम भन्नुहोला, नाम के हो? यो एउटा यस्तो साग हो, यो सागलाई चाहिँ कसैले वास्ता गर्दैन, तर यसलाई चाहिँ हामी खायो भने यो हामीलाई कति वास्ता गर्छ र हाम्रो शरीरको कति रोगलाई चाहिँ निर्मूल गर्छ त्यो धेरै मान्छेलाई थाहा छैन। मलाई पनि थाहा थिएन, किनभने जब मैले रिसर्च गरेँ, अलिअलि सुनेको थियो, अलिअलि थाहा थियो, अनि मैले रिसर्च गर्दा आमामामा यो त एउटा पोषक तत्त्वको भण्डार हो। त्यही भएर साथीहरू यो सागको बारेमा बुझ्नुस् र यसको फाइदा उठाइहाल्नुस् है। यो गाउँघरमा यतिकै यतिकै पाइरहेछ, कसैको बारीमा गएर टिपेर खाँदा पनि हुन्छ। यो प्रशस्त मात्रामा पाइन्छ। यो त हाम्रो आँखा र छालाको लागि यति उत्तम, हाम्रो स्किनको लागि, किनभने यसमा भिटामिन सी प्रशस्त मात्रामा हुन्छ र आँखाको ज्योति बढाउनमा एकदमै मद्दत गर्छ र छालालाई स्वस्थ राख्नमा मद्दत गर्छ। साथै हड्डी र दाँतलाई बलियो बनाउँछ र जोइन्टलाई राम्रो गर्छ, किनभने यसमा क्याल्सियम, म्याग्नेसियम पाइन्छ र हाम्रो हड्डी र नसाको कार्यलाई बलियो बनाउने गर्छ। साथै यसले इम्युनिटी सिस्टमलाई बुस्ट गर्छ, किनभने यसमा भिटामिन सी उच्च मात्रामा भएकोले हाम्रो शरीरमा चाहिँ रोग प्रतिरोधात्मक क्षमता बढाइदिन्छ र सङ्क्रमणबाट बचाउँछ। यसलाई चाहिँ बिचमा नछोड्नुहोस् है साथीहरू। यसको फाइदा तपाईँ बुझ्यो भने, जान्यो भने तपाईँ यो साग खोजी खोजी खानुहुन्छ। त्यही भएर भिडियोलाई लास्टसम्म हेरिदिनु होला र धेरै साथीभाइहरूमा सेयर गरिदिनु होला, ताकि सबैले यो पोइ सागको, यसलाई पोइ साग भन्छ, मलाबार स्पिनिच इङ्ग्लिसमा भन्छ, साथै हाम्रो गाउँघरको भाषामा यसलाई पोरो साग भन्छ तराईतिर। त्यही भएर यसलाई चाहिँ एकदमै लास्टसम्म हेरिदिनु होला, कति महत्त्व छ हाम्रो शरीरको लागि। हाम्रो हार्टलाई स्वस्थ राख्छ, हेल्दी राख्छ। साथै यसमा फोलेट, भिटामिन B9 भएकोले पोटासियम हुन्छ, जसले हाम्रो उच्च रक्तचाप, हाई ब्लड प्रेसरको जोखिमलाई कम गर्छ है। त्यसैले हाम्रो मुटुलाई चाहिँ एकदम स्वस्थ राख्नमा सहयोग गर्छ। साथै यो गर्भवती महिलाको लागि पनि एकदम राम्रो हुन्छ, किनभने यसमा फोलेट भएकोले, आइरन भएकोले हाम्रो गर्भवती महिला दिदीबहिनीहरूको लागि यति उत्तम छ। साथै यसमा एन्टिअक्सिडेन्ट स्रोत बिटा क्यारोटिन जस्ता एन्टिअक्सिडेन्ट हुन्छ, जसले हाम्रो क्यान्सर जस्ता गम्भीर रोगहरूबाट बचाउनमा मद्दत गर्छ र हाम्रो जुन शरीरको सेल्स हुन्छ त्यो सेल्सलाई चाहिँ बुढ्यौलीपनबाट रोक्नमा मद्दत गर्छ। साथै यो अनिन्द्राको लागि पनि एकदमै राम्रो हो। हाम्रो अनिन्द्रामा चाहिँ, किनभने यसमा हाम्रो जोइन्ट्सहरूलाई चाहिँ दुख्नबाट रोक्छ। यसमा धेरै भिटामिन्स, मिनरल्स भएकोले यसले चाहिँ हाम्रो अनिन्द्रालाई चाहिँ अनिन्द्रामा सहयोग पुर्याउँछ। जसको निन्द्रा राम्रोसँग लाग्दैन त्यसलाई चाहिँ एकदमै राम्रो गर्छ। साथै यसलाई ध्यान दिनुपर्ने कुराहरू के छन् भन्दाखेरि यो चाहिँ एकदम लिसो हुने साग भएकोले यसलाई धेरै बेरसम्म नपकाउने। यसमा अक्सलेट हुने भएकोले यो मृगौला, किडनी स्टोन भएको समस्या भएको मान्छेहरूले यसलाई थोरै मात्रामा प्रयोग गर्ने। यो हाम्रो शरीरको लागि अनगिन्ती फाइदा गर्छ। अब यसलाई चाहिँ हाम्रो ब्लड सुगरलाई कन्ट्रोल गर्छ, strength bones and joints and टिथ्सलाई बलियो बनाउँछ। साथै हेल्दी स्किन, घाउलाई चाहिँ छिट्टो पुरिन्छ, भरिन्छ। Support liver health, eye, digestion, gut health, weight loss गराउँछ। साथै कन्स्टिपेसनबाट बचाउँछ, कब्जियतबाट, डायबिटिज सुगरलाई चाहिँ कन्ट्रोल गर्छ। हाम्रो आइसाइट, आँखाको रोशनी बढाउँछ, दाँतलाई बलियो बनाउँछ, ब्रेन फङ्सन राम्रो गर्छ, इन्फेक्सनबाट बचाउँछ। साथै अल्सरलाई चाहिँ ठिक गर्नेमा मद्दत गर्छ। साथै हेडेकसम्मलाई समस्यालाई कम गर्छ। साथै यो कोलेस्ट्रोल, जो हाम्रो शरीरमा विभिन्न किसिमको कोलेस्ट्रोल जम्मा भएको हुन्छ, त्यसलाई ब्याड कोलेस्ट्रोललाई कम गरेर गुड कोलेस्ट्रोल बनाउनमा सहयोग गर्छ। त्यही भएर यो सागलाई चाहिँ प्रयोग गर्नुस् र आफू चाहिँ सुरक्षित हुनुस्। यो जताततै गाउँघरमा पाइन्छ। यता पहाडतिर त मैले देखेको छैन खासै, तर तराईतिर एकदमै हुन्छ। यो थरी थरीको हुन्छ, रातो हुन्छ, हरियो हुन्छ। यसको पनि विभिन्न प्रजातिहरू छन्। जुन साग भेटाए त्यसकै प्रयोग गर्नुस् र यो समस्याहरूबाट चाहिँ उन्मुक्ति पाउनुस्। हस् त साथीहरू, भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक गरिदिनु होला, साथीमा सेयर गरिदिनु होला र सब्सक्राइब गरी बेल आइकनमा थिची अलमा प्रेस गरिदिनु होला, ताकि म यस्तो भिडियो बनायो भने सबभन्दा पहिला हजुरहरूले नै नोटिफिकेसन पाउनुहुनेछ। Bye bye, take care, thank you.